महालेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार यसरी नयाँ गाडी किन्नेमा सबैभन्दा अगाडि जङ्गी अड्डा छ। उसले गएको आर्थिक वर्षमा मात्रै 3 अर्ब 6 करोड 47 लाखको सवारी खरिद गरेको छ भने 49 करोड 69 लाख मर्मत सम्भारका लागि खर्च गरेको छ। यो सँगै कुन मन्त्रालय, निकाय र कार्यालयले कतिको गाडी किने त्यसको फेहरिस्त देखाउँदैछौँ। संसद सचिवालय 9 करोड 9 लाख 40 हजार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोष 8 करोड 73 लाख 13 हजार, सर्वोच्च अदालत 4 करोड 4 लाख 88 हजार, महालेखा परीक्षकको कार्यालय 2 करोड 62 लाख 40 हजार, राष्ट्रिय महिला आयोग 2 करोड 85 लाख 70 हजार, राष्ट्रिय दलित आयोग 2 करोड 80 लाख 10 हजार, आदिवासी जनजाति आयोग 3 करोड 39 लाख 82 हजार, मुस्लिम आयोग 3 करोड 60 लाख, लगानी बोर्डको कार्यालय 3 करोड 19 लाख 94 हजार, महान्यायाधिवक्ताको कार्यालय 2 करोड 80 लाख 92 हजार, आन्तरिक राजस्व विभाग 7 करोड 1 लाख 94 हजार, एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम 2 करोड 18 लाख, भूमि सुधार तथा मालपोत कार्यालयहरू 2 करोड 6 लाख 76 हजार, कृषि अनुसन्धान कार्यक्रम 1 करोड 37 लाख 54 हजार, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 1 करोड 5 लाख, लाइभ स्टक सेक्टर इनोभेसन आयोजना 5 करोड 59 लाख, खाद्य तथा पोषण सुरक्षा आयोजना 5 करोड 77 लाख, जिल्ला प्रशासन कार्यालयहरू 12 करोड 40 लाख, प्रहरी प्रधान कार्यालय 85 करोड 9 लाख, सशस्त्र प्रहरी बल 23 करोड 79 लाख, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 1 करोड 11 लाख, परराष्ट्र मन्त्रालय 3 करोड 19 लाख 78 हजार, नेपाली दूतावासहरू 4 करोड 47 लाख 80 हजार, सडक विभाग 15 करोड 43 लाख 81 हजार, जङ्गी अड्डा 3 अर्ब 6 करोड 47 लाख, शिक्षा मन्त्रालय 1 करोड 31 लाख, चिकित्सा शिक्षा आयोग 5 करोड 9 लाख 81 हजार, औषधि र उपकरण आपूर्ति 2 करोड 46 लाख, राष्ट्रिय योजना आयोग 1 करोड 48 लाख। हामीले प्रस्तुत गरेको विवरण 1 करोडभन्दा बढीको सवारी साधन खरिद गरेका मन्त्रालय, निकाय र कार्यालयहरूको मात्रै हो। गाडी किन्न करोडभन्दा कम खर्च गर्ने निकायहरू दर्जनौँ छन्। यसरी सवारी साधनमा खर्च गर्नुको कारण लुटतन्त्र मौलाएको विश्लेषकहरू बताउँछन्। सत्ता र पहुँचमा पुगेपछि राज्यकोषको औकात नहेरी मनलाग्दी खर्च गर्ने प्रवृत्ति मौलाएको हो।
राज्यप्रति जनताप्रतिको उत्तरदायित्व बोध भएर चाहिँ गरिएको कार्य होइन। यो चाहिँ कस्तो भने एक प्रकारको कि मौका यही हो, लुट भाइ, मौका यही हो होइन, गाडी चढ होइन, आफ्ना शाखा सन्तानलाई पोस, दुनियाँ जेसुकै होस्, यही हो मौका, फेरि मौका आउनु पनि सक्छ नआउनु पनि सक्छ भनेर गरे जस्तो भयो क्या यो त। यो दीर्घकालीन सोच नै भएन।
महालेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सबै जोड्दा 5 अर्ब 83 करोड 83 लाख 2038 रुपैयाँको गाडी खरिद भएको छ। मर्मत सम्भार पनि करिब यसको आधा रकम खर्च भएको छ। बितेको एक वर्षमा 2 अर्ब 16 करोड 49 लाख 4,779 रुपैयाँ मर्मत सम्भारमा सकिएको छ। यो तथ्याङ्कले हाम्रा मन्त्री, सरकारी पदाधिकारी र कर्मचारी कति धेरै विलासी बन्दै गएका छन् भन्ने प्रश्न देखाउँछ।